नेपाल सरकारले दिएको 7 दिनको अल्टिमेटम आज राति 12 बजे सकिनै लाग्दा समेत फेसबुक सहितका सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता हुन आएका छैनन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले आजको समयसीमा सकिन लाग्दा पनि सामाजिक सञ्जाल दर्ता प्रक्रियामा कुनै प्रगति नभएको बताएको छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले कुनै पनि सामाजिक सञ्जालले अहिलेसम्म दर्ता प्रक्रिया सुरु नगरेको बताए। हामी कुरिरहेका छौं, आज दिनभर समय छ तर कुनै प्रगति भएको छैन, कुनै सामाजिक सञ्जाल दर्ता गर्न आएका छैनन्। ठाकुरले भने, अब भरेसम्म कोही दर्ता हुन नआए के गर्ने भन्ने निश्चित छैन। यसअघि टिकटक, भाइबर, निम्बुज, we talk र ओप्पो लाइट गरी 5 प्लेटफर्म सूचीकरण भइसकेका थिए। तर यसपटक सरकारले फेसबुक सहित सामाजिक सञ्जाल दर्ताका लागि सूचना जारी गरेको आज अन्तिम दिन हुँदा पनि कोही दर्ता गर्न नआएका हुन्। सरकारले यही भदौ 12 गते सार्वजनिक सूचना जारी गर्दै अहिले नेपालमा चलिरहेका र नेपाल आउने तयारी गरिरहेका सामाजिक सञ्जाललाई अनिवार्य दर्ताका लागि भन्दै 7 दिने सूचना निकालेको थियो। सरकारले मन्त्री परिषदबाट निर्णय गरेर सामाजिक सञ्जाललाई दर्ता हुन नआए बन्द गरिदिने चेतावनी दिएको हो। मन्त्रालयका प्रवक्ता ठाकुर भन्छन्, राति 12 बजेसम्म उनीहरूका लागि दिएको समय बाँकी छ। ती संस्थाले एउटा इमेल लेखेर जानकारी दिए भने बन्द हुँदैन, नत्र सर्वोच्चको आदेश अनुसार मन्त्री परिषदले नै निर्णय गरिसकेको कुरा कार्यान्वयनमा जान्छ। सरकारले केही समय अघि टेलिग्रामलाई नेपालमा निष्क्रिय गरिसकेको छ। त्योभन्दा अघि टिकटकलाई पनि प्रतिबन्ध लगाएको थियो। टिकटक नेपालमा सूचीकृत हुन आएसँगै अहिले उक्त सञ्जाल पुनः सञ्चालनमा आएको हो। पछिल्लो समय चाहिँ सरकारले फेसबुक, ट्विटर, वाट्सएप, इन्स्टाग्राम लगायतलाई नेपालमा सूचीकृत हुन भनेको हो। यसअघि पटक पटक पत्र पठाएरै आग्रह गर्दा अटेर गरेपछि यसपटक मन्त्री परिषदले नै निर्णय गरी बन्द गर्ने चेतावनी सहितको म्याद दिएको थियो। गत बुधबार सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय भएको सुनाएका थिए। उनले तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउने उल्लेख गरेका थिए। सरकारले दर्ता हुन नआए बन्द गर्ने चेतावनी दिइरहेका बेला उता फेसबुकको माउ कम्पनी मेटाले भने नेपालका फेसबुक कन्टेन्ट क्रिएटरलाई कन्टेन्ट मोनिटाइजेसनको सुविधा उपलब्ध गराउन थालेको छ। सूचीकरणमा नआउने सामाजिक सञ्जाललाई देशभित्र निष्क्रिय पार्न नेपाल सरकारको तयारीबीच मेटाले नेपाली प्रयोगकर्तालाई यस्तो सुविधा दिन थालेको हो। अब सरकारको यो निर्णय अनुसार सामाजिक सञ्जाल दर्तामा आए सहजै होला, तर यदि बन्द भए के हुन्छ अहिले बहसको विषय बनेको छ। बन्द भए सामाजिक सम्बन्ध मात्र होइन, यसमै आश्रित ठूलो समूहको व्यापार व्यवसायमा समेत असर पर्ने चिन्ता थपिएको छ। अर्कातर्फ सामाजिक सञ्जाल बन्द गर्ने चर्चा चलिरहँदा यसले साइबर सुरक्षा जोखिम बढाउने साइबर सुरक्षा विज्ञहरू बताउँछन्। कारण केही कुरा बन्द हुँदा विकल्प खोज्ने मानवीय स्वभाव नै हो, त्यसमा पनि VPN को प्रयोग झन बढेर जान्छ। त्यसैले हाम्रो जस्तो साइबर चेतना स्तर कम भएको मुलुकमा नागरिकले विकल्प खोज्दा साइबर सुरक्षाको जोखिम झन बढ्न सक्ने विज्ञहरू बताउँछन्। यस्तै वैदेशिक रोजगारीमा रहेका वा पढ्न गएका लाखौं नेपाली श्रमिक र उनीहरूका परिवारको सामाजिक भावनात्मक सम्बन्धमा ठूलो असर पार्ने पनि जोखिम छ। सञ्जालले विदेशमा रहेका श्रमिकलाई परिवार, समाज र संस्कृतिसँग जोडी राखेको छ। यी प्लेटफर्म बन्द भएमा श्रमिक र परिवार बीचको भावनात्मक सम्बन्ध टुट्छ, जसले नैराश्यता, एक्लोपन र मनोवैज्ञानिक दबाव बढाउँछ। अर्कोतर्फ सर्वोच्च अदालतले कानून बमोजिम इजाजत नलिएका सामाजिक सञ्जाल र विभिन्न माध्यम OTT apps लगायत इन्टरनेट ब्राउजरको माध्यमबाट विज्ञापनसहित प्रसारण हुने सामग्रीमाथि रोक लगाउन परेको रिटमा करिब 5 वर्षपछि परमादेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले सोमबार 3वटा रिटमाथि एकमुष्ट सुनवाई गर्दै निवेदकको माग बमोजिम परमादेश जारी गरेको हो। 2077 पुसमा अधिवक्ता बीपी गौतम र अनिता बजगाईले विदेशी विज्ञापन सहितका सामाजिक सञ्जाल प्लेटफर्महरू निर्वाध प्रसारणमा रोक लगाउन माग गर्दै रिट दायर गरेका थिए। सोही प्रकृतिको रिट नेपाल केबल टेलिभिजन महासंघका महासचिव मनोज गुरुङले पनि दायर गरेपछि अदालतले लगाउमा हालेको थियो। सर्वोच्चले दुवै रिटलाई लगाउमा हालेर विपक्षीहरूसँग जवाफ माग गरेको थियो। रिटमा नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय, विज्ञापन बोर्ड, नेपाल दूरसञ्चार प्राधिकरण लगायतलाई विपक्षी बनाइएको थियो। रिट निवेदनमा अनधिकृत ओभर the top OTT तथा युट्युब लगायत इन्टरनेट ब्राउजरमा भएका अनधिकृत प्रसारण सेवाहरूलाई रोक्न परमादेश मागिएको थियो। नेपालमा दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयको म्याद सकिएकै दिन सर्वोच्चले परमादेश जारी गरेको हो।